Hello, hi and namaste. Welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ हेर्नु न, भर्खर उठेको। हिजो एकदम बिजी भयो नि त, अनि त्यही भएर भर्खर उठ्दैछु। आज फेरि आज काममा जानुपर्छ। हिजो चाहिँ मैले छुट्टी लिएँ फादर्स डे भएर होइन। आज चाहिँ अब काममा जानुपर्ने हुन्छ। अनि म चाहिँ अब खानासाना पकाउनु पर्ने हुन्छ नि त। अनि आज अब खानासाना पकाउँछु होइन। अब आज हार्ट चिकन पकाएर खानुपर्ने हुन्छ। आज चाहिँ मैले अब यो पकाउनु पर्ने हुन्छ। बाहिर बाहिर पकाउँछु क्या। हिजो त्यस्तो भयो भने आज त कस्तो घाम लागिराखेको रहेछ क्या बाहिर त है। हिजो फादर्स डेको फ्रुटहरू यी हेर्नुहोस् न, हिजोको क्या लथालिङ्गै छ। अब यसलाई चाहिँ सबै सापाकसुपुक्क गर्नुपर्ने हुन्छ होइन। मैले अब चुल्हा सुल्हा ल्याउँछु यहाँ है, अनि चुल्हा ल्याउँछु म, त्यो टेन्टलाई पनि अग्लो बनाउँछु। आया, कस्तो राम्रो घाम लागेछ क्या आज चाहिँ फेरि, हेर्नुहोस् न है। आमामा। अब म चाहिँ अब खाना पकाउँछु क्या। म त खाना पकाएकै हजुरहरूलाई चाहिँ म कैद गर्छु भिडियोमा है। नबोल्दा पनि केही हुँदैन। म चाहिँ जहिले पनि यो पखेटा निकाल्छु पहिले, सबैभन्दा पहिले। नर्स पढेको पो त हौ पहिले। अबेबा अबेबा पढेको मान्छे, त्यसो त थाहा छैन। ए, भुइँमा नझर नि तिमी। मेरो चाहिँ यस्तो हो क्या तरिका। पहिले सबैभन्दा पहिले चाहिँ भनेर चाहिँ यस्तो गर्नु पर्दछ। यस्तो हो। एकै ठाउँमा चोट हानेको पनि मिठो हुँदैन नि फेरि मासु त। साह्रै बोसो रहेछ। सबैले बोलो भन्छ। आगोमा हार्ट चिकन। थोरै मात्रै तेल हालेको। एकदम बलियो रहेछ क्या राँगाको मासु होइन, बलियो।
चिकन पकाउँदैछु। नेपाली पाराको। म चाहिँ बास्नाको लागि पहिले नै लाउँछु कि अलिकति प्याज चाहिँ, अलिक खराको प्याजको बास्ना आउँछ क्या। अनि फेरि त्यसपछि फेरि पनि लाउँछु प्याज, ओनियन। त्यसरी पो लाउँछु त म त ओनियनहरू। मैले बेसार चाहिँ पहिले नै लाउने गर्थेँ क्या पहिले पहिले। अनि बाहिर त्यो आगोतिर यस्तो धेरै हाई हिटमा पकाउँदाखेरि चाहिँ त्यो टर्मेरिकहरू चाहिँ पहिले तेलमै लगाउँदाखेरि चाहिँ एकदम त्यसले चाहिँ भुट्न नपाइकन एकदम डढाउने रहेछ क्या। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ अब यस्तो भएपछि अलिक बिस्तारै बिस्तारै मात्रै मैले चाहिँ लाउने गर्छु क्या टर्मेरिक चाहिँ। यतिको भएपछि बल्ल मैले बेसार लगाइदिन्छु क्या। पहिले नै लाउँथेँ पहिले पहिले चाहिँ, अहिले चाहिँ मैले नयाँ आइडिया सिकेको, आफ्नो आइडिया, पर्सनल आइडिया। टमाटर पनि डल्लै लाउने हो, किनभने यहाँ मजाले गाल्नुपर्छ नि त यसलाई, त्यही भएर। ए साथीहरू, हिजोको यति टेन्ट उठाएँ होइन, अब चाहिँ यसलाई फेरि मैले यताउति त्यो कार्पेटहरू भिजेको छ, सुकाउनु पर्ने हुन्छ भनेर भन्नुपर्दा यता उसले भोले बाबाले चाहिँ चुस्की लाउनु हुँदैछ। भोले बाबाले। अब मैले चाहिँ यो सुकाउनु पर्ने हुन्छ। हेर्नु न, यस्तो छ क्या हिजो, आमामा, आज चाहिँ यस्तो घाम लागेछ है। तर हिजो चाहिँ भने बडा मेरो बाबा इमोसनल हुनुभएर यसपालि चाहिँ टोटल्ली 100मा 100% सरप्राइज हुनुभयो क्या। अनि मेरो यता पाक्दैछ तरकारी। यस्तो घाम लागेको बेला बाहिर पकाउनु छुट्टै मजा लाग्छ क्या। हेर्नु न, यो पकाएर खाएर चाहिँ जानुपर्ने हुन्छ म काममा। मेरो सब्जीहरूको यी यस्तोहरू बनाउनुपर्छ, चोइसाम, स्प्रिङ ओनियन, यो चाहिँ ब्राउन मसरुम, त्यो चाहिँ वाइट बेबी मसरुम, यिनीहरू बनाउनु पर्ने हुन्छ मैले है। धुनु पर्यो अब। चार्ज भएको छैन। मासु मासु भयो धेरै, यो भेजिटेबल त।
यस्तो हुन्छ क्या। डल्लै टमाटर लाउँदा पनि यस्तो राम्रो लाग्छ मलाई। चिकन पकाउँदा। अझै उलाउनु पर्ने रहेछ गाल्नुलाई नि। भित्रको यो भइन्जेल त किन्ने होइन नि, अर्को पाराले। हाम्रो टेन्टको पनि खेला खत्तम भयो, हेर्नु न। स्पाइडर टेन्ट हो नि त यही, ट्याक्क उचाल्ने, क्र्याक्क स्पाइडर जस्तो लगाउने। यस्तो बलुनहरू पनि जताततै जताततै छ। ए, यस्तो हुँदैछ। कस्तो हुनुभयो त मेरो चिकन? Yummy, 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 yummy हुँदो रहेछ। अब यहाँभित्र चाहिँ मैले फेरि मेरो भेजिटेबल रेडी गरिसकेँ। भेजिटेबल रेडी, यहाँ माम छ आज कुकरमा। अब मैले खाएर काममा जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ प्रिपेयर गरेर पनि सकेँ होइन। अब चाहिँ म खाएर फेरि काममा जानुपर्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब चाहिँ मैले खानुपर्छ। आजको मेरो मेनु चाहिँ हेर्नु न। ए, हार्ड चिकन हेर्नु न, मैले पकाएको नि त बाहिर है। अनि माम, यो भेजिटेबल्सहरू भइहाल्यो, खोर्सानी, यो हिजोको लेफ्ट ओभर। अनि म एउटा कोक खाने निर्णय गरेँ मैले आज। ल, अब चाहिँ मैले खानुपर्ने हुन्छ। अब चाहिँ मैले खानुपर्ने हुन्छ नि त। हेर्नु न कस्तो घाम लागेको छ क्या बाहिर। आमामा, सबै यस्तो गर्नुहुँदैछ गार्डनभरि फुटाउने गर्ने काम गर्दै हुनुहुन्छ होइन। यस्तो घाम छ, तर म चाहिँ अब घाम भनेर भएन नि त, ड्युटी is duty हो होइन। म चाहिँ अब खाएर ड्युटी जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब म खाएँ, अब सुरु गर्नु पऱ्यो। आजलाई चाहिँ बाई बाई।